अब चाहिँ जाँदैछौँ हामी पश्चिम चितवन। मामा चाहिँ जानुभएको रहेछ फर्स्ट टाइम र हामी त्यहाँ बाटो राम्रो छ मामा, खासै टाढा छैन, बाटो एक नम्बर छ त्यहाँ। अनि अब हामी चाहिँ जाँदैछौँ घुम्नको लागि, के कस्तो हुन्छ, के कता कता गइन्छ अब खिचेर म अपडेट गर्नेछु मेरो भ्लगमा। र अहिले हामी निस्किन लागेको छ, मामालाई चाहिँ ड्राइभिङ गर्न दिएको, म चाहिँ अब भ्लगहरू भयो त गाइजहरू। हामी चाहिँ अब निस्केको छौँ फाइनली घरबाट, पश्चिम चितवन जाँदैछौँ घुम्नको लागि। अलिकति घाम लागेको छ, 2:30 बजेको रहेछ अहिले ठ्याक्कै। र चाहिँ गाउँबाट हामीहरू निस्किँदैछौँ। र गाउँको भाइब देख्न सक्नुहुन्छ, एकदम राम्रो मौसम छ अहिले। बिहान बेलुका चिसो हुन्छ, दिउँसो घाम लाग्छ। र हामी चाहिँ मामाको लाइसेन्स लिन जाँदैछौँ, किनभने मामाले ड्राइभिङ गरिरहनु भएको छ। म चाहिँ भ्लगहरू बनाउँछु, त्यही भएर। अब हामी नजिक नजिक आइसकेको छौँ हाइवेको। सो यो चाहिँ ज्यामिरे चौक, अहिले हामी ज्यामिरे चौकमा छौँ। र यो चाहिँ हाइवे। ल है त, हाम्रो जर्नी सुरु भयो। अब हामी चाहिँ ज्यामिरे चौकबाट लागिसकेको छौँ नारायणघाटतिर। र हामी चाहिँ अब लगभग 5 मिनट निस्क्यो होला घरबाट निस्केको। हामी लगभग टाढी आइसकेको छौँ, टाढीको नजिक नजिक छौँ। सो हामी अहिले टाढीमा इन्टर गरिसकेको छौँ। अहिले हामी यो चाहिँ हाम्रो हस्पिटल जाने बाटो यता हो। रत्ननगर नगरपालिका। यहाँ चाहिँ अब सौरा चोक नजिकै आइसकेको छौँ। सो हाम्रो सौरा जाने मेन बाटो चाहिँ यहाँनिरबाट। यो चाहिँ सौरा चोक, ठ्याक्कै Saura Chowk, the Falcha restaurant and bar.
यहाँनिर रेड बिच, यहाँ चाहिँ राम्रो राम्रो रेस्टुरेन्टहरू छ। टिभी भ्यानहरू म्याक्सिमम देख्न सक्नुहुन्छ। बकुलर चोक, अहिले हामी आएको छौँ बकुलर चोक। अब हामी कृष्ण मन्दिर नजिक आइसकेको छौँ। हरिहर मन्दिर, स्टार होटल, स्टार होटल छिर्ने बाटो। अब आयो भानु चोक। यो चोकलाई चाहिँ भानु चोक भन्छ। यहाँबाट हिमाल कति नजिक देखिन्छ, हिमाल यहाँबाट कति नजिक देखिन्छ है। क्लियर भयो भने चाहिँ अझै क्लियर दामी देख्छ कि। अहिले आज अलिकति क्लियर छैन, अहिले मौसम क्लियर छैन। खगेरी खोला आइपुगेको छौँ अहिले हामी। यो अर्को पुल खगेरी खोलाको दुईवटा पुल छ। ड्याम बनाएको छ, ड्याम देख्न सक्नुहुन्छ। हामी टिकौली जङ्गल नजिक आइसकेको छौँ। 5 मिनटको जङ्गल, राष्ट्रिय निकुञ्जको जङ्गल हो र यो एकदम घना जङ्गल छ। बेलुकाको समयमा जङ्गली जनावरहरू बाहिर निस्किन्छ र यहाँ बस बिसौरो। के भयो फोन आयो? यतातिर चाहिँ माछाहरू पाल्छ। यता टन्नै पोखरीहरू छ, यो भित्रभित्र सबै पोखरी छ र यताबाट पनि बाटो छ भित्र जङ्गलको, जङ्गलबाट जानु पनि भित्रबाट बाटो छ। सो हामी चाहिँ हाइवेबाटै जान्छौँ। मामा चाहिँ फुल ओभरटेक गर्दै हामी गइरहेको छौँ अगाडि र टिकौली जङ्गलको इन्ट्रान्स आइसकेको छ।
छ र हामी चाहिँ अहिले जङ्गल चाहिँ एकदम घनघोर छ है। बेलुका बेलुका 9-10 बजीबाट चाहिँ यहाँ जनावरहरू चाहिँ बाहिर निस्किन्छ, जस्तै चराईहरू, गैँडाहरू, कहिलेकाहीँ बाघहरू पनि निस्किन्छ जङ्गलबाट। किनभने जङ्गलको बिचबाट चाहिँ हाइवे बनाएको भएको कारणले गर्दाखेरि जनावरलाई थाहा हुँदैन। यो यता र उता जाँदाखेरि चाहिँ बेलुकाको समयमा चाहिँ देख्न सक्छौँ हामीले। सो फाइनल गाइज, करिब करिब 5-7 मिनट हामी जङ्गलको बिचबाट, टिकौली जङ्गलको बिचबाट आएर जङ्गल चाहिँ यहाँनिरबाट सकिएको छ र अब हामी प्रवेश गरिसकेको छौँ भरतपुर महानगरपालिका र the best highway in Chitwan, the best highway in Nepal. Chitwan मात्रै होइन, हाइवे एकदम काम भइरहेको छ। यहाँ रेलिङहरू लगाउने कामहरू भइरहेको छ साइड साइडबाट र बवाल छ हाइवे चाहिँ। यहाँ चाहिँ 4 लेन हाइवे र यहाँ चाहिँ झन्डाहरू, चितवन राइनोजको झन्डाहरू लगाएको देख्न सक्नुहुन्छ पोलको दुई साइडमा, चितवन राइनोज, चितवन राइनोज। अहिले एनपिएल चलिरहेको छ र रेलिङहरू यसरी लगाएर पुरै रेलिङ चाहिँ कलरहरू गरेर यहाँ पुरै के भन्छ बिरुवाहरू रोपेको देख्न सक्नुहुन्छ तपाईँहरू। यो चाहिँ बवाल छ है। ल, कामहरू राम्रो भइरहेको छ चितवनमा अहिले र घरहरू साइड साइडमा देख्न सक्नुहुन्छ र बिचमा हाइवे। राम्रो रेलिङहरू बनाएर अहिले चाहिँ एकदम दामी दामी बनाएको छ। भरतपुर महानगरपालिकाको मेयर रेणु दाहाललाई एकचोटि हामीले यस्तो राम्रो कामको लागि चाहिँ धन्यवाद दिनुपर्ने हुन्छ, किनभने उहाँले एकदम राम्रो काम गरिरहनु भएको छ र उहाँ जस्तो मान्छे चाहिँ देशलाई खाँचो छ। र फ्याक्ट्रीहरू तपाईँहरू देख्न सक्नुहुन्छ, यता फ्याक्ट्रीहरू पनि छ। यो बस चाहिँ पोखरा जाने बस रहेछ र यताबाट गयो भने चाहिँ आमटारीहरू पुग्छ होइन। र यताबाट हामी सिधै गयो भने चाहिँ नारायणघाट पश्चिम चितवन जाने बाटो सिधै। र यहाँ चाहिँ सिएमपी हुनुहुन्छ। अहिले भरतपुर। सो हामीहरू यताबाट गयो भने चाहिँ अदालत, उच्च अदालतहरू, अनि यहाँबाट चाहिँ सरकारी कार्यालयहरू पुग्छौँ, धेरै कार्यालयहरू छ। र अब अगाडि चाहिँ भरतपुर विमानस्थल र यहाँ चाहिँ इलेक्ट्रिक गाडीको एउटा सोरुम रहेछ। चितवन राइनोजको झन्डाहरू देख्न सक्नुहुन्छ तपाईँहरू। र यहाँबाट भरतपुर विमानस्थल स्टार्ट भइसकेको छ। ठुलो स्पेसमा छ भरतपुर विमानस्थल। र अगाडि मौलाकालीका मन्दिर देख्न सक्नुहुन्छ, माथि केबुल कार देखिरहेको छ। जुम गरेर देखाइदिन्छु म यहाँ माथि। यहाँ चाहिँ एउटा बुद्ध एयरको फ्लाइट देख्न सक्नुहुन्छ।
यो मेन गेट आइसकेको छौँ हामी। सो यो चाहिँ मेन अफिस, भरतपुर विमानस्थलको मेन अफिस। र यहाँ चाहिँ अटोहरू बाहिर लागेको छ, देख्न सक्नुहुन्छ। र यो चोकलाई चाहिँ 24 कोटी चोक भन्छौँ। सिधै गयो भने नारायणघाट, नवलपरासी, बुटवल सिधै गयो भने। अब हामी चाहिँ यहाँबाट यता टर्न गर्नुपर्ने हुन्छ। मामा पनि फर्स्ट टाइम आउनुभएको छ, अनि मामालाई पनि यसो बाटोहरू देखाइदिरहेको छ। गाइस, मैले चाहिँ एकछिन यहाँ रोकेर फलफुलहरू लिन लागिरहेको छु। हजुर, हुन्छ। स्याउ र सुन्तला, हामी फुपू घर पनि जान्छौँ, सो त्यही भएर 1 किलो स्याउ, सुन्तला, फ्रुट लिइदिनु पर्यो। र यहाँ देख्न सक्नुहुन्छ केरा। यो चाहिँ के हो अरे? बयर हो, बयर, अङ्गुरहरू छ। म चाहिँ यहाँबाट 1 किलो स्याउ र सुन्तला किन्दैछु। 24 कोटी चोकबाट चाहिँ हामी लेफ्ट लागेको छौँ। सो माडी पश्चिम चितवन जाने बाटो यही हो। म तपाईँहरूलाई देखाउँछु यतातिर कस्तो के कस्तो छ बाटोहरू। यता पनि बाटो एकदमै राम्रो छ भन्नुभएको थियो हजुरआमाले। अब हेरौँ के कस्तो बाटो छ, म देखाउनेछु। र यतापट्टि एयरपोर्ट भइहाल्यो। सो हामीहरू चाहिँ जाँदैछौँ। Let's see, मैले पनि बाटो बिर्सेको पनि हुनसक्छ, पहिले त म पहिल्यै आएको थिएँ। र यो सब एयरपोर्ट, यो सब जमिन एयरपोर्टको। र अहिले हामी जाँदैछौँ पश्चिम चितवन, रामपुर, शिवघाट, धेरै ठाउँहरू हामी जाँदैछौँ। अलिक कन्फ्युजिङ बाटो छ। यता राइट सिधै जानु त अब यतै होला यार, म पनि कन्फ्युज भइसकेको छु, अलिअलि कन्फ्युज हुन्छ। र हामी चाहिँ रङ बाटो आएको छैनौँ, अब हामी यहाँबाट स्ट्रेट जान्छौँ। यता पनि अलिकति बाटोहरू कन्फ्युजिङै छ, तर कन्फ्युज नभए हामीहरू अगाडि जान्छौँ।
होइन, पढ्ने त आउने र पर्ने एघाइदिनु पर्ने श्राद्ध गर्नु पर्ने आफ्ना मुखले गर्नु।
हामीहरू चाहिँ अगाडि बढ्दैछौँ। यतापट्टि चाहिँ घाम छ। घामको साइडमा यता पनि फ्याक्ट्रीहरू छ, तपाईँहरूले देख्न सक्नुहुन्छ फ्याक्ट्रीहरू। यता चाहिँ खेतहरू, तोरी नै तोरी, अहिले चिसो तोरीको सिजन छ। Look at this beautiful place. अब हामी यहाँबाट चोकै चोक छ, मामा सिधै जाने होला, सिधै गयो कन्फ्युज नभइकन। सो गाइस, यहाँ चाहिँ सानसानो यस्तो चोकहरू छ, त्यही भएर अलिकति कन्फ्युज हुन्छ है। बाटो चाहिँ दामी छ, पिचै पिच छ है, तर अलिकति चोकहरू धेरै सानसानो चोकहरू आइदिन्छ, त्यही भएर कन्फ्युज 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 भयो। स्वादिष्ट खाजा घर यहाँनिर आयो भनेपछि हामी अलिकति अगाडि गयो भने एउटा चोक सिधै जानुपर्छ होला, हामी सिधै जाउँ है, के भएर। तर घरहरू सबै दामी दामी बनाएको छ यतातिर पनि। हामी अलिकति भित्रै आए पनि घरहरूमा सिधै सिधै सिधै। ल अब भने हामी लगभग लगभग मेरो फुपूको घरमा चाहिँ, फुपू घर नजिकै आइसकेको छौँ। अब मलाई थाहा भइसक्यो बाटो। यो अटो रोकेको छ नि मामा, यही घर हो मेरो फुपूको। हामी चाहिँ फाइनली फुपूको घर आइसकेको छौँ। बाटो नझुक्किकन, कन्फ्युज भए पनि हामी बाटो चाहिँ झुकेनौँ। सो यही घर चाहिँ मेरो फुपूको हो। अटो भिनाजुको लगाइछ, भित्र हालिदिनु। भाले हो कि के हो यो? सिस्टर घरमा चाहिँ नयाँ। यसको नाम के अरे भिनाजु? यसको नाम चाहिँ पुन्टी होइन? पुन्टी। यहाँ यो चाहिँ अस्ट्रिच कि के हो अरे? टर्की। टर्कीहरू, हाँस के के छ अहिले त। आमामामामा, कति हेर्नु बाबु हाँस सास यहाँ त के के हो के के।
त्यो उता बनाएको कसले?
हँ?
त्यो उता चाहिँ बनिरहेछ।
मेन स्टेडियम बनिरहेको उतातिर होइन?
त्यही त्यो उता चाहिँ देखाइ परिरहेछ नि। यो त लाग्छ ऊ बस्ने बनाइरहेछ नि, सिटिङ एरिया।
यो सिटिङ एरियाहरू यता बन्दैछ।
बिचमा फिल्ड भयो।
यो
यो बनाउने अहिले कसले, सरकारले हो कि?
अहिले चाहिँ यहाँको भरतपुर महानगरपालिकाले बनाउनु लागेको छ। पहिला चाहिँ दुईवटा त्यो धुर्मुस सुन्तली भन्ने दुईवटा फाउन्डेसन एउटा बनाएर मान्छेहरूबाट पैसा उठाएर स्टार्ट गरेको थियो।
अँ,
पहिला यहाँ पुरै।
यहाँ म्याचेस भयो थियो यहाँ।
कहाँ यहाँ चाहिँ हुन्छ, यहाँ चाहिँ केटीहरूको यस्तो सानोतिनो टुर्नामेन्टहरू गराउँछ।
किनकि फिल्ड पनि त मलाई अलिक सानै जस्तो लागिरहेछ।
सो गाइज, हामी चाहिँ अहिले आइसकेको छौँ बन्दै गरेको गौतम बुद्ध रङ्गशाला र यो ग्राउन्ड मैले पहिला पनि एकचोटि बनाएको थिएँ। यो चाहिँ सानो ग्राउन्ड, अहिले यहाँ चाहिँ लेडिजहरूको गेम हुन्छ, कलेजहरूको गेम हुन्छ र मेन स्टेडियम चाहिँ हाम्रो उतातिर बन्दैछ। अहिले चाहिँ फेरि कन्स्ट्रक्सनको काम स्टार्ट भइसकेको छ। सो पछि चाहिँ यहाँ ग्राउन्ड हुनेछ र अहिले चाहिँ बिस्तारै सेप लिँदैछ ग्राउन्डले। सो यो चाहिँ शान्ति चोक, यो चोकलाई चाहिँ शान्ति चोक भन्छ। यो लगभग मामा 3 वर्ष भइसक्यो स्टार्ट गरेको, त्यस्तै लफडा पऱ्यो कि पैसा उठ्दै उठेन, धेरै ठाउँबाट पैसा ल्यायो। गाइज, हामी चाहिँ अहिले आइसकेको छौँ ज्ञानेश्वर। यहाँ चाहिँ पिकनिक स्पोट रहेछ है। यहाँ चाहिँ रेलिङहरू बन्ने काम भइरहेको छ। दामी साइडमा आएको छौँ अहिले हामी। पिकनिक स्पोट, यतातिर पिकनिकहरू खाने रमाइलो गर्ने ठाउँ। र अगाडि देख्न सक्नुहुन्छ बवाल शानदार नारायणी नदी, नेपालको सबैभन्दा गहिरो नदी नारायणी। तर अहिले जाडो याममा पानी अलिकति कम, पानीको बहाव कम भएको छ, तर पनि खोलामा चाहिँ बवालै छ। अनि अगाडिबाटै हेरिदिनु पऱ्यो, पुरै ड्याम बनाएको रहेछ यार यहाँ चाहिँ। दामी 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 भ्यू छ है। अहिले चाहिँ बेलुकाको लगभग 5 बज्न लागिसकेको छ। सनसेट अलमोस्ट भइसकेको छ यतातिर। यहाँनिर चाहिँ के फ्याक्ट्री रहेछ। यो माथिको चाहिँ मौलाकालीको केबुल कार हो सायद। मामा चाहिँ पुरै फोटो खिच्न लाग्नु भएछ। म चाहिँ उता बगरतिर बसेर आएको एकछिन। यता चाहिँ मामा ड्राई पिकनिकहरू आउनु ठिक रहेछ क्या होइन? पिकनिक सिकनिक आउने।
यहाँभित्र पार्क छ, फोटोसुट भइरहेछ।
यहाँभित्र पार्क छिर्न मिल्छ।
गेट त बन्द छ।
भित्र चाहिँ पार्क रहेछ गाइजहरू।
कहाँ जानु लाग्नु भएको?
हामी यसो पार्क हेर्न जानु लाग्यो। हजुर ल
बस्ने होइन, यत्तिकै हेर्नु।
अब हामी निस्किन्छौँ।
निस्किहाल्ने।
सो यता चाहिँ पार्क रहेछ, बवाल पार्क रहेछ पिकनिकहरू आउनुको लागि। ल अब हामी जान्छौँ। बन्द गरेर लाउनु भएछ। यतातिर पार्किङ।